नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। सरकारका काम कारबाहीमा प्रश्न, जिज्ञासा, शङ्का, प्रतिक्रिया अभिव्यक्त गर्नु एकदमै स्वाभाविक र सामान्य कुरा हो। त्यो भन्दा पनि ठूलो कुरा यो आम मानिसको अधिकार हो, संचार माध्यमको धर्म हो। सरकारले के बिराउँछ र टोकिहालौँ भनेर बकुल्लाले माछा ढुके जस्तो ढुकेर बस्नु चाहिँ स्थायी आलोचकको जागिर नै खाए जस्तो हो। अन्यथा औँला उठाउने, आवाज उठाउने काम नगरे दुई तिहाईको सरकार मात्तिन्छ। गत मन्त्री परिषदले एउटा गजबको निर्णय गरेको छ। बारा पर्साका आँधी बेरी पीडित जनतालाई सरकारले बर्सात अगाडि नै, बर्खा अगाडि नै सुरक्षित घर बनाएर हस्तान्तरण गर्ने यो कार्य सम्पन्न गर्ने जिम्मा नेपाली सेनालाई दिइएको छ। सारा जिम्मा सेनालाई दिइने परिपाटीको आज चर्चा नगरौं, तर बर्खा अगाडि हुरीबाट घरबार विहीन भएकाको घर बन्छ भने तीन हात उफ्रेर सरकारलाई धन्यवाद भन्नै पर्छ। मैले यसो भनिरहँदा सक्छौ बनाउन भनेर सरकारको, विशेष गरेर सेनाको क्षमताको बारेमा प्रश्न गरेको हुँदै होइन। तर 10 वर्षदेखि विभिन्न प्राकृतिक प्रकोपबाट घरबार गुमाएकाहरूको हालत हेर्दा सरकार भन्न त भन्छ तर गर्न सक्दैन भनेर शङ्का गर्ने ठाउँ टुडीखेल जत्रो छ। विगतको नजिर हेर्दा दोबाटोमा उभिएर यो कुरा सुनायो भने कुनै जोक सुनाउनु भन्दा पनि ठुलो स्वरले जनता हाँस्छन्। तर हामी यो भन्न तयार छौँ कि यो सरकार विगतका कुनै सरकार भन्दा पनि फरक हो, यसले चाहिँ केही गर्छ है भनेर भन्न र मान्न एउटा बाचा त सरकारले गर्नै पर्छ। यो समयमा बाटाको खाल्डा खुल्डी पुर्छु, यो समयभित्र बाटा नबनाउनेलाई, बाटो नबनाउने ठेकदार कम्पनीलाई कारवाही गर्छु भन्ने मन्त्रीहरू अलिकति पनि अप्ठ्यारो नमानी महिनै पछि तलब बुझ्दैछन्। सरकार आफूलाई पत्याउन र विश्वास गर्न रोई कराई गर्दैछ। यदि आफ्नो बोली र क्षमतामा सरकारले विश्वास दिलाउनै चाहेको हो भने एउटा काम गरोस्, बोलेका कुरा समयमा पुरा नभए के गर्ने भन्ने कुरा पनि घोषणा गर्दा नै अनाउन्स हुनु पर्यो। जनतालाई गरेको बाचा पुरा नभए वा कुनै मन्त्रीले आफूले बोलेको कुरा पुरा नभए यो यो कारवाही हुन्छ भनेर एकपटक मन्त्री परिषदले निर्णय गरोस्, नत्र भने वर्षौंदेखि आश्वासन खाएर त जनता टनाटन भइसके, अब थप आश्वासन हाल्ने ठाउँ बाँकी छैन। सरकारलाई अविश्वास गरेको होइन, तर बोलेपछि गरेर देखाउनु पर्ने बाध्यता कसलाई छ यहाँ? विगतदेखि आजसम्म कसले के के बोले र ती कति कति पुरा भए भनेर हिसाब निकाल्ने मात्र हो भने देशका अधिकांश नेताले मुख देखाएर हिँड्न पनि लाज मान्नुपर्ने हुन्छ होला। काम गर्दिन भन्ने कोही हुँदैनन्, तर काम भएन भने लाज कसैलाई लाग्दैन हो। यो प्रवृत्ति चाहिँ ज्यादै लाज मर्दो भयो। त्यसैले अब बस्ने मन्त्री परिषदले मन्त्री प्रधानमन्त्रीले बोलेको कुरा भनेको समयमा पुरा भएन भने यस्तो सजायको व्यवस्था गरिएको छ भनेर निर्णय गरोस्। त्यसपछि कछुवा गतिको काम खरायो गतिमा हुन 24 घण्टा पनि लाग्दैन, नत्र गफै दिन त किन मन्त्री बन्नु पर्यो र? चोक चोकमा चिया पसल छन्, चिया पसलमा थोकको भाउमा गफाडीहरू साइज साइजमा आइटम आइटमका पाइन्छन्। 10 वर्ष अघि सप्तकोशीमा बाढी आएर भूमिहीन भएका हरू 2 दिन अघि हाम्रो कार्यालयमा आएका थिए। उनीहरूको नाममा उठेको 36 करोड राहत रकम अझै दैवी प्रकोप उद्धार समितिको खातामा छ। उनीहरूमध्ये कैयौं विस्थापितहरू अहिले पनि बस पार्क वरपर नगरपालिकाका लठैतहरूको कुटाई खाँदै व्यापार गरी पेट पालिरहेका छन्, बाल बेचेर पढाइरहेका छन्। यो 10 वर्षमा 10 जना प्रधानमन्त्री फेरिए, 10 जना प्रधानमन्त्रीको जीवन फेरियो, तर यिनको जीवन फेरिएन। कोशीले घर बगायो, उनीहरू सुकुम्बासी भए, आफ्नो नाममा लाल पूर्जा थिएन, भोको पेट र नाङ्गो आङ देखाएर प्रमाण पुगेन। यसरी कैयौंले राहत पाएनन्। 2071 सालको बाढीले सुर्खेतका 900 भन्दा बढी घर बगायो। घर बनाउन सरकारले 50,000 रुपियाँ दियो। 50,000ले के बन्छ घर? अझै सुर्खेतका 971 घरधुरीलाई व्यवस्थापन गर्नुपर्ने तथ्याङ्कले बताउँछ। सिराहा आगलागीमा 850 परिवारका घर टहरा जलेर नष्ट भए। यी सबैले पाउन त पाए, तर के पाए भन्दा आश्वासन। विशेष गरी तराई मधेसका बाढी पीडित, डुबान पीडित, शीतलहर पीडित, आगलागी पीडितले विगतमा पाएको आश्वासनको प्याकेजलाई हेर्ने हो भने जति निराश भए पनि, जति निराश बने पनि कम नै हुन्छ। तर फेरि पनि मानौ कि यो सरकार पहिलेको सरकार जस्तो होइन।
यद्यपि यो सरकारमा र यो सरकार बनाउने पार्टीका नेताहरू तिनै हुन् जो हिजो यी सारा आश्वासनका साक्षी किनारा बसेका थिए। भइगयो, कति अविश्वास फैलाउने, कति निराशा फैलाउने, आउनुहोस् यसपालि आशा गरौँ। तर बर्खा अघि हुरी भुमरी पीडितका आवास बनेनन् भने के गर्ने? असार 15लाई बर्खा मानौ, असार 15लाई बर्खा मानौ र आज चैत्र 23 गते 83 दिन बाँकी छ। 2076 साल असार 14 गते शनिबार यो कार्यक्रम प्रसारण हुँदा म यो सरकारको तारिफ नै तारिफ गर्न चाहन्छु। आजबाट काउन्टडाउन सुरु भयो, आजको दिन गइहाल्यो, त्यो दिन भइहाल्यो, अब 82 दिन बाँकी। गुड लक सरकार, wish you all the best. आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँग। आदरणीय दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित भएका छौँ न्युज 24 टेलिभिजनबाट। दर्शक महानुभावहरू, आजको कार्यक्रम हामीले रेकर्ड गरेको कार्यक्रम हो। आजको कार्यक्रम प्रत्यक्ष प्रसारित कार्यक्रम होइन। आजको कार्यक्रममा विविध विषयहरू समावेश भएका छन्, जानकारी गराउन चाहन्छु। एक वडा अध्यक्षका बारेमा हामी एउटा रिपोर्ट प्रस्तुत गर्न लागिरहेका छौँ। एक वडा अध्यक्षले कागज निवेदन दिने मानिसको कागज जहाँ सिफारिस थियो वडा सचिवको, त्यो कागजलाई यसरी मुखै अगाडि च्यातेर फालिदिएका छन् र चुनौती दिएका छन्, नियममै हुँ, कानुनमै हुँ। यो एक विशेष रिपोर्ट आजको कार्यक्रममा हामी देखाउन गइरहेका छौँ। त्यो सँगसँगै आजको कार्यक्रममा एउटा स्कुलको बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ जहाँ मनोमानी चल्छ, आफन्तहरू छन् भने गयल भएका मानिसहरूले पनि पछि आएर हाजिर गर्छन्। इलेक्ट्रोनिक हाजिर गर्ने तौर तरिका त छ, तर त्यसको प्रयोग किन गर्नु पर्यो र जब टन्नै छुट्टी लिएर फर्केर आएर सही धस्काएर तलब लिन पाइन्छ भने कसले गरिरहन्छ त्यो झन्झट? आज त्यो स्कुलको बारेमा हेटौँडाको यो विषय आजको कार्यक्रममा समावेश गरेका छौँ। त्यसै गरी एउटा सहकारी हेटौँडाको अर्को एउटा विषय पनि समावेश छ, एउटा सहकारीको विषय समावेश छ, त्यसबारेमा पनि कुराकानी गर्छौँ र अन्य विविध विषयहरू छन्, त्यसबारेमा कुराकानी गर्छौँ। सबभन्दा पहिला आजको पहिलो विषयमा दर्शक महानुभावहरूलाई लिएर जान चाहन्छु। कैलालीका एक वडा अध्यक्षले फर्निचरको काम गर्ने भन्दै कार्यालयमा आएका सेवाग्राहीको निवेदन च्यातिदिएका छन्। कैलाली माउन्याल गाउँपालिका 6 का वडा अध्यक्ष टीकाराम भण्डारीले फर्निचर सञ्चालन गर्न अनुमति माग्नेलाई अनुमति नदिने भन्दै निवेदन च्यातेका हुन्। त्यति मात्र होइन, उनले फर्निचर पसल खोल्न दिनै परे पनि आफ्नै व्यक्तिलाई अनुमति दिने बताए। वडा सचिवको फर्निचर खोल्न भनी बनाइएको सिफारिसको उनले ख्याल राखेनन्। वडा अध्यक्षले त्यसलाई व्यवस्था गरे। सेवाग्राहीले यो सबै कुरा आफ्नो मोबाइलमा रेकर्ड गरे, जसका कारण वडा अध्यक्ष टीकाराम भण्डारीको यो व्यवहार बाहिर ल्याउन हामी सफल भएका छौँ। सायद अन्य विभिन्न माध्यमहरूबाट पनि तपाईँले यो हेरिसक्नु भएको छ होला। आउनुहोस् सबभन्दा पहिला यो रिपोर्ट हेरौँ र त्यसपछि यसबारे चर्चा गरौँ। यो रिपोर्ट हेर्नुहोस्।
वडा अध्यक्ष राज्यको तल्लो तहका पावरफुल जनप्रतिनिधि हुन्, तर धेरै वडा अध्यक्षले राज्यले दिएको पावरको दुरुपयोग गरेको गुनासो छ। यसको पछिल्लो उदाहरण बनेका छन् कैलाली माहुन्याल गाउँपालिका 6 का वडा अध्यक्ष टीकाराम भण्डारी। उनले आफ्नै जिल्लाको घोडाघोडी नगरपालिका 10 का स्थानीय जनक जोशीले माहुन्याल गाउँपालिका 6 मा फर्निचर सञ्चालनका लागि वडा सचिवले दिएको अनुमति पत्र सेवाग्राहीलाई धम्क्याउँदै कार्यालयमै च्यातिदिएका छन्। यो हेर्नुहोस्। उनले कानुन बुझेको धम्की दिँदै च्यातिदिएको पत्रको यो दृश्य फेरि हेर्नुहोस्।
म नेपाली भएको खण्डमा मैले यहाँबाट झापा गएर पनि व्यापार गर्न सक्छु।
बुझिएछ? बुझिएछ?
मैले यहाँबाट झापा गएर पनि व्यापार एकदम बुझेको छु।
सक्छु, बुझिएछ? सब हो।
हो,
उनले आफ्नो वडामा अर्को ठाउँको व्यक्तिलाई फर्निचर सञ्चालन हुन कुनै हालतमा नदिने दावी गर्दै आफै सर्वेसर्वा भएको र कोहीले केही गर्न नसक्ने भन्दै सेवाग्राहीलाई यसरी चुनौती दिएका छन्। यो हेर्नुहोस्।
सल्लाह नगरेर मेरो कर्मचारी कागज लेख्न लगाउनु मिल्छ? हामीसँग कानुन कुरा छैन। म हाकिम, यसको चेयरम्यान म हो।
तपाईँ चेयरम्यान हो, तपाईँ यहाँको सर्वेसर्वा हो, त्यो मैले माने।
यो कार्यालयको चेयरम्यान म हो।
तपाईँ जननिर्वाचित प्रतिनिधि हो यहाँको, तर तपाईँको त्यो त्यति नगर्नुपर्ने थियो।
हो।
हजुरलाई
तपाईँ यहाँको बासिन्दा पनि होइन, तपाईँ यहाँ स्थानीय मान्छे पनि होइन।
म नेपाल सरकारको मसँग नागरिकता छ कि नै?
नेपाल सरकारको हो, नेपाल सरकारको हो। मौन गाउँपालिका फर्निचर दर्ता गर्न मौन गाउँपालिका चिठी दिनुपर्छ मलाई।
देऊ भनेर, अनि मैले काट्ने हो चिठी।
वडा अध्यक्ष भण्डारीले आफ्नो मान्छेको नाममा उद्योग दर्ता गराउन लगातार दबाब दिएको र आफूले आफ्नै नाममा दर्ता गराउन चाहेपछि कागजपत्र च्यातेको जोशीको भनाइ छ।
मैले उहाँलाई सिफारिस दिनु पऱ्यो, म यस्तो यस्तो काम गर्दैछु, हजुरले मलाई 4 किल्ला प्रमाणित गरिदिनु पऱ्यो भनेर भन्दै गर्दा त्यो मैले लिएर गएको त्यो सिफारिसको पत्रहरू उहाँले एकदम गैर जिम्मेवारपूर्वक त्यो एउटा सरकारी मान्छे जननिर्वाचित प्रतिनिधि त्यहीमाथि मेरो कागज एकदम च्यातेर टुक्रा टुक्रा पारिदिनु।
वडा अध्यक्ष भण्डारीको धम्की र कार्यालयमै वडा सचिवले दिएको अनुमति पत्र च्यात्ने कार्यशैली जनप्रतिनिधिका लागि पटक्कै सुहाउने कुरा होइन। उद्योग दर्ता गर्न गएका जोशीले जिल्ला प्रहरी कार्यालय कैलालीमा वडा अध्यक्ष विरुद्ध उजुरी दिएका छन्।
दर्शक महानुभावहरू, यहाँले रिपोर्ट हेरिहाल्नुभयो र यस बारेमा कुराकानी गर्नको निम्ति टेलिफोन सम्पर्कमा यतिखेर हामीसँग हुनुहुन्छ कैलाली माउन्याल गाउँपालिकाका वडा अध्यक्ष टिकाराम भण्डारी। वडा अध्यक्षज्यू नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार।
सर, तपाईँले त बडो गजबले सेवाग्राहीको अगाडि कागज च्यातेर फाल्नुभएछ, हेर्दा त यो दादागिरी भन्दा कम देखिँदैन, के हो सर, के कारणले यस्तो गर्नु पर्यो सर?
यो के हो भने हजुर, यो दादागिरी होइन, हामीले गर्न नपाउने कुरा हो। अनि यो के भएको हो भने
हजुर
मौनेल गाउँपालिकामा कम्तीमा वनको कानुन अनुसार 3 किलोमिटर भित्र
हजुर
फर्निचर उद्योग कुनै पनि फर्निचर सम्बन्धी उद्योग खोल्न मिल्दैन भन्ने कानुनी कुरा छ होइन सर।
हजुर।
अनि यो जङ्गलदेखि 3 किलोमिटर टाढा भएको मौनेल गाउँपालिका कुनै त्यस्तो बजार छैन।
अनि त्यो चाहिँ कसैले पनि नपाउने कि तपाईँको आफन्तले पाउने अरूले नपाउने?
अनि होइन हजुर, अहिलेसम्म मौनेल गाउँपालिकामा कसैलाई पनि सिफारिस गरेको छैन।
तपाईँले आफ्नो फलानुलाई मलाई मन लागेको मान्छेलाई दिन्छु भन्नुभएको छ नि, किन त्यसो भन्नुभएको त?
होइन सर, होइन, त्यो मैले भनेकै छैन। त्यो यस्तो छ, सुन्नुहोस् न, मन लागेको मान्छे मैले त्यसरी काहीँ बोल्ने क्रममा फुत्कियो होला, तर मैले अहिलेसम्म मेरो त्यो रजिस्टर हेर्नुहोस्, मेरो यहाँ आएर यो लेटर पेडमा हेर्नुहोस्, अहिलेसम्म मौनेल गाउँपालिकालाई सिफारिस कसैलाई पनि फर्निचर उद्योग सम्बन्धमा गरेको छैन।
तर तपाईँ अहिले हामीसँग कुराकानी गर्दा कति हम्बल, कति असल, कति ज्ञानी सुनिनुहुन्छ, तर सेवाग्राहीको नाकै अगाडि कागज च्यातेर फाल्नुभयो। एउटा जनताले निर्वाचित गरेको जनताको प्रतिनिधिलाई, जनताको भोट लिएर आएको प्रतिनिधिलाई सेवाग्राहीको अगाडि त्यसरी कागज च्यातेर फाल्न सुहाउँछ?
सुन्नुहोस्, सेवाग्राहीको आउने तरिका कसरी हो भने सेवाग्राहीले निवेदन दिनुपर्छ, अनि सेवाग्राहीले दिएको निवेदनमा वडा अध्यक्षले तोक लगाउँछ, अनि त्यसभन्दा पछि कागजात के के प्रक्रिया हो त्यो वडा सचिवले त्यो कागजात तयार गर्नुपर्छ।
हजुर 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 हजुर
यो कानुनी कुरा हो सर।
हो
अनि त्यो नभएर उहाँ कार्यालयमा आउनुभयो, कार्यालयमा आइसकेपछि उहाँले भन्नुभयो ल हामीलाई यी कागजातहरू तयार गरिदिनु पर्यो अनि भनेर कार्यालय सहयोगीलाई र सचिवलाई यो तयार गर्नुहोस्। वडा अध्यक्ष फेरि उहाँ मेरो नातेदार मान्छे पनि हो, उहाँले भन्नुभयो हाम्रो नातेदार मान्छे हुन्छ वडा अध्यक्ष, उहाँहरू यो गरिहाल्नुहुन्छ, तपाईँ यो कागजात तयार गर्नुहोस् त भनेर उहाँसँग त्यो कागजात तयार गर्न लगाउनु भयो।
हजुर हजुर
अनि त्यसभन्दा पछि म कार्यालयमा आएँ होइन सर।
हजुर
कार्यालयमा आइसकेपछि अनि उहाँले भन्नुभयो यो कागजात तपाईँले साइन गर्नुपर्छ।
हजुर
अनि मैले भने यो वनको कुरा पहिलो कुरा हामीले अहिलेसम्म सिफारिस गर्न पनि पाउँदैन, गरेका पनि छैन, यो कानुनी कुरा मलाई थाहा छैन, यो बुझ्नुपर्छ।
हजुर
अनि यदि वन डिपोले कागजातहरू तयार गरेर यो 4 किल्लाभित्र यो क्राइटेरिया पुगेको भनेर कुनै कागजात वन डिपोले मलाई दियो खण्डमा म गर्न सक्छु होइन, त्योभन्दा भए मैले यो लेख्न मिल्दैन भनेर तपाईँहरूले किन यो कागज तयार गरे भनेर मैले यो कागजात
हजुर। ल, यसरी सरले यसरी त भन्नु भएन, तैपनि भन्नुभयो होला, रेकर्डिङ भन्दा पहिला भन्नुभयो होला भन्ने मान्दै म तपाईँलाई अर्को प्रश्न गर्न चाहन्छु। वडा सचिवले त अनुमति पत्र जुन छ त्यसमा सिफारिस गरेर हस्ताक्षर गरेर पठाएका छन् नि त, वडा सचिवलाई यो नियम थाहा छैन र?
हजुर
वडा सचिवको सिफारिस त आइसकेको छ।
वडा सचिवलाई यो नियम थाहा छ कि छैन भन्ने कुरा वडा सचिवसँग कुरा गराउनु पर्छ। हजुर उहाँले किन गर्नुभयो होइन, मैले थाहा पाएको कुरा
ल, अब तपाईँले अघि भन्दाखेरि वडा सचिवलाई गराउनु भन्नुभयो, वडा सचिवले त गरिसक्नु भएको थियो नि त, वडा सचिवले गर्नुभएको थिएन, उहाँले गरिसकेपछि अनि मात्र मैले गर्ने हो भन्नुभएको हो, वडा सचिवले त गरिसक्नु भयो नि त।
होइन, यस्तो कागजात होइन, वडा सचिवको पनि सिस्टम के हो भने यो कुरा वडा सचिवले मेरो निवेदनमा तोक लगाएर गर्न पाउँछ कि पाउँदैन भनेर वडा सचिवले म कहाँ सोधेर तोक लगाएर कागजात तयार गर्नुपर्छ सिस्टममा सर।
हजुर हजुर। अनि अनि
सिस्टममा उहाँले तोक लगाएर गर्ने हो, उहाँले तोक नलगाएर गर्नुभयो त्यो नमिल्ने कुरा। अनि मेरो मभन्दा पनि माथिल्लो निकाय छ, मैले होइन गाउँपालिकालाई पनि बुझेँ, कार्यकारी अधिकारीलाई पनि बुझेँ होइन।
हजुर,
उहाँहरूले भन्नुभयो यो गरेर हामीले त गर्नै मिल्दैन, यो बन्ने कागजात तयार गरियो खण्डमा एउटा कुरा हो, तर पहिले हामीले गर्न मिल्दैन भन्नुभयो होइन। त्यसभन्दा पछि केही आयोगमा उहाँ पनि आउनुभयो होइन, त्यही आयोगमा मैले पनि आएर अनि मेरो कर्मचारीले तयार गरेर कागजात त हो नि भनेर मैले कागजात थुतेको हो।
यसमा अब त्यो
तपाईँले त्यसो भन्नुभएको छैन सरलाई म रेफरेन्स दिन्छु एकपटक, तपाईँले हेर्नु पनि होला पछि गएर। तपाईँलाई नियम थाहा छ, कानुन थाहा छ, सबै बुझ्नु भएको हो, पाइन्छ पाइन्छ भनेपछि ए भनेपछि तपाईँले सर त्यो कागज च्याप्नुभयो, जुन तरिकाले तपाईँले कागज च्याप्नुभयो।
हजुर हजुर हो कुरा यही हो सर। उहाँले भन्नुभयो, उहाँले के भन्नुभयो, तपाईँ गर्नुहोस्, तपाईँ नगर्ने मान्छे को होइन, गाउँपालिका अध्यक्षले यो मेरो सिपाहीलाई रोक्न सक्दैन, तपाईँ नगर्ने
तर तपाईँको तर्क त यो ठाउँको भयो होइन, तपाईँ अरू नै ठाउँको हो भन्ने। म काठमाडौँ बस्छु, म कैलालीमा व्यापार गर्न चाहन्छु, यो देशको कुन कानुनले मलाई कैलालीमा व्यापार गर्न दिँदैन सर?
होइन, अरू सबै पाउँछ, अझ फर्निचर उद्योग कसैलाई स्थानीयले पनि पाएको छैन, बाहिरले पनि पाएको छैन।
ठिक छ, त्यो फर्निचर उद्योग खोल्न नपाउने जुन एउटा मापदण्डभित्र रहेर गर्ने कुरा आफ्नो ठाउँमा छ होला। यद्यपि तपाईँले आफ्नो मान्छेलाई दिन्छु भन्नुभएको छ, आफ्नो मान्छेलाई चाहिँ त्यो नियम लागू नहुने, अर्को मान्छेलाई नियम लागू नहुने, र तपाईँले दिनुभएको तर्क सर, तपाईँले दिनुभएको कारण त अहिले तपाईँ के सोचिरहनु भएको थियो त्यो त हामी देख्न सक्दैनौँ, तर तपाईँले सेवाग्राहीलाई दिनुभएको कारण चाहिँ के भने म दिन सक्दिनँ, तपाईँ यो ठाउँको मान्छे होइन, त्यस कारणले यही ठाउँमा भएको मेरो आफ्नो मान्छेलाई दिन्छु, के गर्न सक्नुहुन्छ गर्नुहोस् भन्ने तर्क दिनुभयो।
हजुर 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 होइन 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 त्यो
म यही तर्कको बारेमा कुराकानी गर्दैछु कि होइन मैले यो गलत भने मलाई माफ दिनु होला, मैले यो गलत कुरा भनेछु, मैले गल्ती गरेँ भन्नु पर्यो तपाईँले, होइन भने त त्यो त गलत भयो नि सर।
होइन उहाँले के भन्नुभयो भने, उहाँले के भन्नुभयो होइन, यस्तो हो त्यो कुरा उहाँले जबरजस्ती गरिसकेपछि होइन, मैले स्थानीय मान्छेलाई पनि दिएको दिन, उहाँले के भन्नु भने मलाई नदिने स्थानीय मान्छेलाई दिने भन्ने कुरा उहाँ राखिसकेपछि त्यो स्थानीय मान्छेलाई कुनै दिन सक्छु क्राइटेरिया गराइ त भन्ने स्थानीयलाई हुन्छ त्यो भएको खण्डमा, तर त्यो पनि हजुर
सक्नुहुन्न सर, सर सक्नुहुन्न, नियमले मिल्दैन भने तपाईँले दिन सक्नुहुन्न, नियम तपाईँ होइन है सर।
ओ ठिक ठिक त्यो कुरा हजुर ठिक होइन, मैले यस्तो भनेको सुन्नुहोस्, मैले यसरी भनेको यसो त्यो सबैलाई मैले यसरी भनेको स्थानीयलाई कुनै गराइता भएको खण्डमा त्यो स्थानीय कुनै गाउँपालिका प्रदेशले स्थानीय तहलाई त्यो कानुन दिएको खण्डमा त्यो हुन सक्छ भन्ने कुरा मैले गरे हो।
तपाईँले हो अहिले भन्नुभयो नि दिन सक्छु भन्नुभयो, त्यो गलत भन्नुभयो नि तपाईँले, कसै पाउँदैन कसैले पाउँदैन, नियमले सबैलाई बराबर।
त्यो बोल्ने क्रममा एकाध कुरा होइन फुत्किन पनि सक्छन् होइन, बोल्ने बेला आगोमा आए बेला फुत्किन सक्छन्, तर हामीले स्थानीय बाहिर भने दिएकै छैन।
हजुर धेरै फुत्कियो सर, अलिअलि होइन धेरै फुत्कियो होइन, फुत्कियो मात्र होइन सर, जनप्रतिनिधिको लागि अशोभनीय काम भयो, सुहाएन सर। सेवाग्राहीको अगाडि झ्यार झ्यारी त्यो कागज च्यात्दाखेरि त त्यो त एउटा अनुशासनको कुरा पनि आउँछ नि सर। एउटा निर्वाचित जनप्रतिनिधिले सेवाग्राही रिसाउँदाखेरि पनि सम्झाउने फकाउनु पर्ने त कहाँ हो कहाँ हो, नियम थाहा छ, सब बुझ्नु भएको छ, हो ठिक हो ल हो भनेर ठक्क उठेर एउटा त्यो भनिन्छ नि डनहरूको स्टाइलमा, गुन्डाहरूको स्टाइलमा जुरुक्क उठेर सरले आँखै अगाडि जुन कागज च्यात्नु भयो सर, त्यो त घोर आपत्तिजनक छ सर, त्यो त घोर आपत्तिजनक छ।
होइन होइन यस्तो मैले उहाँले दिएको कागजात कुनै एउटा कागजात उहाँको दिएको कागजात छैन।
त्यसमा केही भन्न चाहनुहुन्न सर?
हाम्रो कार्यालय सहयोगी र सचिवले लेखेको कागजात मैले छुटेको हो, च्यातेको हो, उहाँको कागज मैले छुएको पनि छैन। उहाँले केही कागज दिनु भएको छैन।
ए त्यो कागज च्यात्नु भएन, अर्को कागज भने तर्साउन खोज्नु भएको त्यसो भए, अर्को कागज च्यातेर, अर्को कागज च्यातेर तर्साउन मात्र खोज्नु भएको हो, त्यो उहाँको कागज च्यात्नु भएको होइन
हजुर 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 उहाँले कुनै कागजै मगा दिनुभएको छैन सर।
सर। यसको हामी फलो, तपाईँ जे भन्नु भएको छ त्यो सब रेकर्डमा छ है सर, याद गर्नु होला है सर, विश्वास गर्नु होला। यदि आफ्नो स्टेटमेन्ट केही चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँ चेन्ज गर्न सक्नुहुन्छ, अथवा आफूले मैले गल्ती केही गरेको हुँ जस्तो महसुस हुन्छ भने तपाईँ एउटा जनप्रतिनिधि हो, आफूले आफ्ना भोटर्सहरूसँग गल्ती गरेको भए महसुस भए क्षमा माग्दा पनि तपाईँको उचाइ घट्दैन, बढ्छ।
ल ठिक
म तपाईँलाई यो अवसरै त नभनौँ तर यो मौकाको सदुपयोग गर्नुहुन पनि अनुरोध गर्न चाहन्छु सर।
होइन यस्तो ल ठिक छ। त्यो गर्दा होइन मैले आफ्नो कार्यालय सचिवले र कार्यालय सहयोगीले तयार गरेर कागज च्यातेकोमा मेरो कमी कमजोरी भएको छ भने त्यो कुरामा म कमजोरी भएन म भनेर डिफाइन गर्दिनँ होइन।
हजुर हजुर हजुर,
तर उहाँको कागजात त मसँग केही पनि पुगेको छैन, मेरो टेबलमा उहाँको दिएको कागजात केही पनि आएको छैन।
के च्यात्नु भएको त सर? त्यो अगाडि भयो कागज, बेकारको कागज, फाल्नु पर्ने कागज च्यात्नु भएको हो, उहाँको होइन?
त्यो कागज फाल्ने पर्ने नै कागज हो। उहाँहरूले हाम्रो वडा सचिवले तयार गर्नुभयो, नबुझेर गर्नुभयो होइन, नबुझेको कागज न त्यो कुनै कानुनले गर्नु नपाउने कागज किन गरी आयो भनेर मैले च्यातेको।
हजुर
उहाँको मेरो कुरा पनि कति भएको छ भने उहाँले के भन्नुभयो, कागज किन च्यात्नु भन्दा मैले यो कागज च्यातेको त मेरो कर्मचारीले तयार गरेको कागज हो होइन, त्यो उहाँले रेकर्ड गर्नुभएको छ गर्नुभएको छैन त्यो मलाई थाहा छैन।
हस् हस् सर, हस्, म तपाईँसँग अहिले म बिदा चाहन्छु, तर फेरि पनि म भन्छु सर, सेवाग्राहीका अगाडि जनप्रतिनिधिले त्यसरी प्रस्तुत हुनु भनेको आपत्तिजनक हो सर। यसको महसुस तपाईँले आफै गर्नुहोला कुनै समयमा र हामीलाई जानकारी गराउनुहोला। म चाहिँ अझै पनि यही कुरामा जोड दिन्छु कि जनताको भोट लिएर त्यहाँ पुगेको मानिस उसले पाउने तलब सुविधा सबै जनताको ट्याक्स, जनताको करबाट नै आउने हो। हुनसक्छ सेवाग्राहीहरू आफ्ना स्वभावका हुन्छन्, विभिन्न तनावहरूले सेवाग्राहीमा केही आक्रोश हुन सक्ला, तर जनप्रतिनिधिले आफ्नो आक्रोशलाई नियन्त्रण गर्न सक्नु पर्दछ। त्यति सहन सक्ने क्षमता नभएको मानिस जनप्रतिनिधि हुन सक्छ जस्तो मलाई चाहिँ लाग्दैन। मेरो सल्लाह हो सरलाई। म यहाँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आवश्यक परे हाम्रा टिभी जर्नलिस्टले यस विषयको फलोअप पक्कै पनि गर्नुहुनेछ।
अबलाई भने अर्को विषयतर्फ दर्शकहरूको ध्यान आकर्षित गराउन चाहन्छु। दर्शक महानुभावहरू, हेटौँडाको एक स्कुलमा शिक्षकहरू स्कुलमै नआइकन हाजिर लगाउने गरेको, स्कुल पढाउन आउनेहरूको शैक्षिक योग्यता नै नपुगेको भेटिएको छ। हेटौँडा उपमहानगरपालिका बसामाडीमा रहेको महेन्द्र किरण माध्यमिक विद्यालयमा योग्यता नै नपुगेका शिक्षकले अध्यापन गराइरहेका छन्। विद्यालयमा कक्षा 11 र 12 मा अध्यापन गराउन न्यूनतम शैक्षिक योग्यता मास्टर्स डिग्री गरेको हुनुपर्ने शिक्षा नियमावलीमा उल्लेख गरिएको छ। तर सो विद्यालयमा मास्टर्स डिग्री नगरेका निमावि र मावि शिक्षकहरूले पढाउने गरेको भेटिएको छ। हेटौँडाबाट टिभी जर्नलिस्ट देवराज पन्तले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
हेटौँडा उपमहानगरपालिका बाँसमाडीमा रहेको महेन्द्र किरण माध्यमिक विद्यालयमा योग्यता नै नपुगेका शिक्षकले अध्यापन गराइरहेका छन्। विद्यालयमा अयोग्य शिक्षकले अध्यापन गराइरहेको, विद्यालयमा नआई हाजिर गरेर तलब खाने गरेको विषयमा विद्यार्थीका अभिभावकले गुनासो गरेका थिए।
अरूले पनि यो गर्नुहुन्छ भने व्यवस्था समेत थाहा छैन र थाहा छ नि, यो गर्नुहुन्छ, भुडाको पैसा पछि उठाउनुपर्छ, जरिवाना कति लाउनुपर्छ पर्दैन कि, त्यो सबै उनीहरूलाई थाहा छैन, सबै थाहा छ नि। त्यो भएर व्यवस्थापन समितिको पनि गल्ती छ।
राजनीति हस्तक्षेप हो या मिलावट हो? यहाँ यो त राजनीति हस्तक्षेप सरासर देखिन्छ। यहाँ टिचरको झमेला पनि देखिएको छ, तर त्यो चपेटामा परेको हामी अभिभावक, हाम्रा बालबच्चाहरू।
सरहरूले बच्चाहरूलाई पढाउन आउँदाखेरि उनीहरूलाई भित्र पढाउन लाग्दा डर हुन्छ अरे सर, भुराले राम्रोसँग पढ्नलाई या ऊ आउँदैन अरे, उनीहरूलाई झन् डर लाग्छ अरे भनेर भुराले त्यसो भनिरहेको छ। त्यसो भन्दाखेरि अनि हाम्रो भुराले कसरी गएर त्यहाँ पढ्छ?
मेरो मान्छे भएपछि म उसले जेसुकै जसुकै गल्ती गरे पनि त्यो मान्छेलाई संरक्षण गर्ने यहाँ यो प्रवृत्ति अहिलेसम्म हटेको छैन।
अभिभावकको गुनासोपछि हाम्रा मकवानपुर स्थित टिभी जर्नलिस्ट देवराज पन्तले विद्यालयमा पुगेर रिपोर्टिङ गरेका थिए, जहाँ शिक्षकको योग्यता, नक्कली हाजिर लगायतका विषयमा कमजोरी देखिएका छन्। विद्यालयमा कक्षा 11 र 12 मा अध्यापन गराउन न्यूनतम शैक्षिक योग्यता मास्टर्स डिग्री गरेको हुनुपर्ने शिक्षा नियमावलीमा उल्लेख गरिएको छ। तर सो विद्यालयमा मास्टर्स डिग्री नगरेका निमावि र मावि शिक्षकहरू किशोर बर्तौला, मनराज घलान र शर्मिला ढकालले अध्यापन गराइरहेका छन् र पारिश्रमिक बुझेको तथ्य फेला परेको छ। उनीहरूलाई शिक्षक नियुक्ति गरिए पनि कुनै पनि प्रक्रिया पूरा गरिएको छैन। यसबारेमा उनीहरू आफैले पनि आफ्नो योग्यता नपुगेको स्वीकार गर्छन्। यो सुन्नुहोस्।
व्यवहारिकतामा गएको योग्यताले एमएडै चाहिन्छ, छैन तपाईँसँग त्यो योग्यता? त्यो योग्यता छैन, त्यो अहिले मैले भनिहालेँ।
मैले गत वर्ष पेडागोजी भनेको 50 मार्क्सको पढाएको थिएँ, यसपालि मेजर इङ्ग्लिस क्लास 11 को पढाउँछु।
म मात्रै होइन, यहाँ चाहिँ लगभग लगभग एक्स्ट्रामा नजाने टिचर कमै छ, नजाने शिक्षक गन्यो भने एकजना पनि छैन एक्स्ट्रामा नजाने।
अभिभावकको आरोपमा विद्यालयका पिटिए अध्यक्ष रूपेश बर्तौलाकी श्रीमती भएकाले सुत्केरी बिदा भन्दै 165 दिन बिदा दिएको, तर सो बिदाको दिन पनि विद्यालयमा हाजिर गरेको तथ्य फेला परेको छ। न्युज 24 टेलिभिजनको टोली पुग्ने थाहा पाएपछि विद्यालयका प्रधानाध्यापकले नै शिक्षिका महालक्ष्मी बुरासैनीको हाजिरी मिलाउन नक्कली हाजिरी खडा गरेको भेटियो, जबकि यसो गर्नु गैर कानुनी हो। तर हामीले सक्कली हाजिर देखाउन बारम्बार आग्रह गरेपछि हतार हतारमा थपिएको नक्कली हाजिरी विद्यालयकी प्रधानाध्यापक प्रतिमा गौतमले नै गल्ती स्वीकार गर्दै यसरी उक्काइन्।
हिजो बिहान। होइन, जे छ त्यही हामीले भन्न त भनि नै आएको हो। 22-23 दिन 25 दिन जतिको हामीले लिभ भनेर दिएको छौँ भनेर जति दिन हामीले यहाँ आन्तरिक रूपमा मिलाउने सल्लाह स्रोत व्यक्तिदेखि लिएर सबैसँग सल्लाह गरेरै गरेको कुरा हो।
विद्यालयको शैक्षिक गुणस्तर दिनदिनै खस्किँदै गएको छ। कक्षा 9मा 46 जना विद्यार्थी मध्ये 39 जना फेल भएका छन्, अर्थात् 7 जना विद्यार्थी मात्रै पास भएका छन् भने अन्य कक्षाको अवस्था पनि उस्तै छ। विद्यालय प्रशासनले आजसम्म कानुन मिचेको, शिक्षकलाई दबावमा राखेको र शैक्षिक गुणस्तर राम्रो हुन नसकेको स्वयं शिक्षकहरू बताउँछन्।
एक नम्बरमा त विद्यालय प्रशासनै हुन्छ यो विद्यालयको गतिविधि गर्ने काम त होइन। अब विभिन्न यो उसबाट पनि अन्तर्वार्ताबाट पनि खुलस्त भइसकेको छ, केही कमी कमजोरी त हो नि भन्ने कुरा झल्किसकेको छ।
विद्यालय सञ्चालन गर्दाखेरि चाहिँ स्टाफ मिटिङमा कुराहरू राखेर अब यो कसरी जाने त भनेर चाहिँ शिक्षकहरूसँग एउटा सहकार्य नगरिकन एकोहोरो आफ्नै तरिकाले व्यवस्थापन समितिले गरेको निर्णय हो भनेर हामीलाई केही मात्रामा चाहिँ हल्का दबाब गरेकै हो।
यति मात्र होइन, शिक्षकहरूले विद्यालय नै नआएको दिन पनि रजिस्टरमा हाजिर जनाएका छन्, तर त्यही दिन भने विद्युतीय हाजिरी मेसिनमा भने उनीहरू अनुपस्थित देखिन्छन्। विद्युतीय हाजिरी र रजिस्टरमा रहेको हाजिरीमा फरक यो पनि हेर्नुहोस्। हेटौँडा उपमहानगरपालिका तथा जिल्ला प्रशासन कार्यालय मकवानपुरमा निवेदन दिँदा पनि कुनै सुनवाई नभएको अभिभावकको गुनासो छ।
दर्शक महानुभावहरू, यतिखेर हामीसँग कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ हेटौँडा उपमहानगरपालिकाका मेयर हरिबहादुर महत। मेयर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
सर, यो त चरम लापरवाही भयो नि, विद्यालयमा हाजिर गर्ने इलेक्ट्रोनिक सिस्टम पनि छ, त्यसलाई समेत व्यवस्था गर्दै छुट्टीमा गएका मानिसहरू भटाभट ढड्डामा आएर सही धस्काएर तलब बुझिरहेका छन्। यसबारेको केही जानकारी तपाईँले पाउनुभएको छ?
होइन, त्यो जानकारी भन्दा पनि म कहाँ रिपोर्ट आयो, रिपोर्ट पऱ्यो, रिपोर्ट भएपछि मैले तुरुन्तै आवश्यक तथ्य सत्य के हो छानबिन गर्ने भनेर मैले तोक लगाइदिइसकेको छु। त्यो छानबिनको प्रक्रिया छ अहिले।
भनेको शिक्षकहरूसँग तपाईँले कुराकानी गर्नुभयो यसबारेमा विद्यालयमा म्यानेजमेन्टसँग, अनि उहाँहरूको भनाइ के छ?
होइन, म्यानेजमेन्ट कमिटीको अध्यक्षदेखि लिएर हेडमास्टरदेखि लिएर सहायक हेडमास्टर सबैसँग मैले एकचरण कुरा गरेँ, तर उहाँहरूले आफ्नो डिफेन्समा मात्रै बोल्नु भएको छ।
हजुर,
तर यथार्थ विवरण मैले चाहिँ प्राप्त गर्नलाई शिक्षा अधिकारीलाई मैले तोक लगाइसकेको छु। आवश्यक कारवाही गरेर पेस गर्ने, आवश्यक कारवाही तथ्यहरू के हो आवश्यक बुझेर पेस गर्ने भनेको पेस भएपछि यथार्थ जे भेटिन्छ त्यसमा चाहिँ कसैलाई छुट दिने कुरा आउँदैन, कारवाही हुन्छ।
अब जसले गल्ती गरेको उसले नै स्वीकार गरिसकेको छ, त्यसपछि छानबिन आयोग अथवा छानबिन समिति अथवा छानबिन प्रतिवेदन अथवा तपाईँको तोकको काम चाहिँ के नि सर? उहाँले स्वीकार गरिसकेपछि त अब त कारवाही प्रक्रिया जानुपर्ने हो कि भन्ने हामी आम मान्छेको बुझाइ है सर।
नै त्यो होइन नि, यो यहाँहरूलाई कसले कसरी भन्ने स्वीकार भयो, उहाँहरूले स्वीकार्नु भएको छैन अहिलेसम्म।
सर
स्वीकार गर्दा कारवाही अगाडि प्रक्रिया बढिसक्दैन।
स्वीकार गरिसक्नु भएको छ सर, मजाले स्वीकारेर उहाँले हाजिरी उप्काएको भिडियो रेकर्डै हामीले पठाइसकेका छौँ, उहाँले स्वीकार गर्नुभएको छ। तपाईँलाई त्यो जानकारी प्राप्त भएन भने हाम्रो रिपोर्टको रेफरेन्स लिनु होला, उहाँले स्वीकार गरिसक्नु भएको छ।
हिजो ठिकै छ, हिजो मात्र पनि उहाँलाई मैले बोलाएर गर्दाखेरि स्वीकार्नु भएको छ र म त्यो भोलि शनिबार हो, आइतबारै म एक्सनमा जान्छु।
अब विद्यालयकी प्रधान अध्यापक हुनुहुन्छ प्रतिमा गौतम, उहाँसँग तपाईँको कुराकानी भएको हो कि होइन थाहा छैन, तर स्वीकार्नुपर्ने उहाँले हो। उहाँले हाजिरी गलत भएको भनेर त्यसलाई च्याति नै दिनुभएको छ, उप्काइदिनु भएको छ त्यसलाई। योभन्दा ठुलो स्वीकारोक्ति के र सर?
होइन, यी सबै कुराहरू मैले उहाँले चाहिँ त्यसरी भन्नु भएन।
हजुर
अहिले शिक्षा पनि अब सङ्क्रमण कालमा शिक्षक र तलबको सुविधा हामीले नगरपालिका आउँछ, पूर्ण रूपले उहाँको सौर कार्य गर्ने अधिकार अहिले पनि स्थानीय तहलाई पूर्ण रूपले आइसकेको छैन।
हजुर
अब मैले त्यो शिक्षा क्षेत्र हेर्ने शिक्षा अधिकारी एकजना हुनुहुन्छ, मैले उहाँलाई तोक गर्ने, उहाँ मार्फत म रिपोर्ट आएपछि मैले कारवाही गर्ने हो।
हजुर हजुर
अब यो ठिकै छ, यहाँले मलाई यतिसम्म पनि अझ उहाँहरूले भनिसक्नु भएको छैन, तर मलाई आइतबारसम्ममा उहाँहरूको रिपोर्ट कसरी पेस गर्नुहुन्छ शिक्षा हेर्ने अधिकारीले, त्यसपछि म उहाँको गल्ती घटना कारवाही चाहिँ अगाडि प्रक्रिया बढ्छ।
हजुर,
ढुक्क हुनुहोस् यहाँहरू।
हस् हस्, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आदरणीय दर्शक महानुभावहरू, विभिन्न विषयहरूसँग सम्बन्धित रहेर त्यससँग सम्बन्धित व्यक्तिहरूसँग तपाईँका तर्फबाट प्रश्न सोधी जवाफ मागिने र समाधानका लागि प्रयास गरिने यो कार्यक्रम हामी प्रत्येक मङ्गलबार, बिहिबार र शनिबार न्युज 24 टेलिभिजनबाट प्रसारण गर्दछौँ र अन्य विविध विषयहरू अझै पनि बाँकी नै रहेका छन्। अहिलेलाई बेला भएको छ एउटा ब्रेकको। ब्रेकपछि हामी अन्य विविध विषय लिएर आउनेछौँ। न्युज 24 टेलिभिजनमा तपाईँ हेर्नु भएको छ कार्यक्रम सिधा कुरा जनता। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, विभिन्न समस्याहरूलाई रिपोर्ट मार्फत प्रस्तुत गर्दै फलोअप समेत गरिने यो कार्यक्रममा तपाईँ प्रत्यक्ष रूपमा जोडिन सक्नुहुनेछ। हामी यो कार्यक्रम प्रत्यक्ष रूपमा टेलिभिजनबाट प्रसारण गर्दछौँ, तर आजको यो श्रृङ्खला भने हामीले रेकर्ड गरेको श्रृङ्खला हो। यद्यपि विविध विषयहरूमा कुराकानी गरी सम्बन्धित निकायको जवाफ माग्दै त्यसलाई समाधान गर्ने क्रमको निरन्तरता आज पनि कायमै छ। प्रत्यक्ष कुराकानीका लागि दर्शकहरूको टेलिफोन भने आज लिन सकिएन। अन्य समयमा तपाईँले हाम्रा दुईवटा टोल फ्री नम्बरहरू 1660 011 24 24 एनटिसीका ग्राहकहरूका लागि र 98 015 7 24 24 सातै दिन 24 घण्टा 24 हेल्प डेस्कमा सम्पर्क गरी आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ, न्युजहरू घटनाहरू हामीलाई टिपाउन सक्नुहुनेछ। अब आजको अर्को विषयतर्फ यहाँहरूलाई लिएर जान चाहन्छौँ र फेरि पनि हेटौँडाकै विषय परेको छ संयोगवश आज अर्को रिपोर्टमा पनि। हेटौँडाका किसानहरूलाई सजिलो पार्नका लागि भने दुग्ध सहकारीहरू खोलियो, तर अहिले तिनै सहकारीहरूका कारण किसानहरूले दुधको मूल्य कम पाइरहेका छन्। दैनिक 30,000 लिटर दुध उत्पादन हुने मकवानपुरका गाउँहरूमा स्थानीय सहकारीले किसानबाट 47 रुपैयाँ प्रति लिटरमा खरिद गर्छन्, तर त्यही दुध स्थानीय सहकारीले जिल्ला दुध सङ्घमा 55 रुपैयाँ प्रति लिटरमा बिक्री गर्छन् भने जिल्ला दुध सङ्घले प्रति लिटर 67 रुपैयाँमा स्थानीय व्यवसायीलाई बिक्री गर्छ। र किसानबाट 47 रुपैयाँ प्रति लिटरमा खरिद गरेको दुध उपभोक्ताले किन्दा 70 देखि 75 रुपैयाँ पर्दछ। यो रिपोर्ट हेर्नुहोस्।
मकवानपुरमा जिल्ला दुग्ध संघको सिन्डिकेटको कारण दुध उत्पादक कृषकले कम मूल्य पाउने र उपभोक्ताले बढी मूल्य तिर्न बाध्य भएका छन्। दैनिक 30,000 लिटर दुध उत्पादन हुने मकवानपुरमा गाउँ गाउँमा स्थानीय सहकारीले किसानबाट 47 रुपियाँ प्रति लिटरमा खरिद गर्छन्।
बाहिरी जो आउनुहुन्छ भनौँ न, अब त्यस्तो चाहियो भने उहाँहरूलाई 68, जो सम्बन्धित सेयर सदस्य हुनुहुन्छ उहाँहरूलाई 64 रुपियाँ लिटरमा दिने गरेको छ।
त्यही दुध स्थानीय सहकारीले जिल्ला दुग्ध संघमा 55 रुपियाँ प्रति लिटर बिक्री गर्छन् भने जिल्ला दुग्ध संघले प्रति लिटर 67 रुपियाँमा स्थानीय व्यवसायले बिक्री गर्छन् र किसानबाट 47 रुपियाँ प्रति लिटरमा खरिद गरेको दुध उपभोक्ताले किन्दा 70 देखि 75 रुपियाँसम्म पर्छ। सरकारले प्रशोधित दुध मात्रै अधिकतम प्रति लिटर 70 रुपियाँमा बिक्री गर्न पाउने तर बिना प्रशोधन बेच्नै नपाउने निर्णय निर्देशिका लागू गरेको छ। यसरी प्रशोधन नगरिएको कच्चा दुध नै किसानले पाएको रकमभन्दा उपभोक्ताले करिब 40% थप रकममा किनिरहेका छन्।
40 41देखि बढीमा 50 52 भैँसीको सुद्धा
लिटरको 41 पर्यो।
41 पर्यो।
हजुर, 41 62 पर्यो। 98 लिटर .5 को आयो, 42 रुपियाँ 36 पैसा पर्यो।
40 42 रुपियाँ।
42 रुपियाँ
पैसै पर्दैन हाम्रो यहाँ।
जिल्ला दुग्ध संघका व्यवस्थापक कुमार दाहालले भने किसानहरूले कम रकम पाएको स्वीकार गरेका छन् भने खरिद मूल्यभन्दा 22 रुपियाँ बढीमा बिक्री गर्नु गैर कानुनी भएको घुमाउरो रूपमा स्वीकार गरेका छन्।
किसानले पाएको मूल्यको रूपमा चाहिँ तपाईँले भन्नुहुन्छ भने 22 रुपियाँ फरक हो, नितान्त सही हो। हामी पनि यो बिचको दूरी, यो दूरीलाई अन्त्य गर्नुपर्छ, घटाउनुपर्छ, कम गर्नुपर्छ। उत्पादन लागतमा अनुदान दिएर होस्, मूल्य वृद्धि गरेर होस्, जेसुकै बाटोबाट भए पनि किसानलाई प्रत्यक्ष लाभ पुग्ने गरी नेपाल सरकारले पनि नीतिगत निर्णय गरोस्।
यता सरकारी स्वामित्वको दुग्ध विकास आयोजना डीडीसी हेटौँडाका प्रमुख गणेश कुमार यादवले प्रशोधन नगरेको दुधलाई प्रशोधित दुधको मूल्यमा बिक्री गरिनु कालो बजारी भएको जिकिर गरेका छन्।
जुन कि नन पास्चुराइज गरेर पनि चाहिँ तपाईँको एउटा पास्चुराइज दुधकै रेटमा मार्केटमा बेचिराखेको छ। यो भनेको एउटा कालाबजारी नै हो।
यसरी किसानलाई सहज बनाउने नाममा खोलिएका दुग्ध सहकारी र सङ्घले किसानको पसिनाको मूल्यमा रजाई गरेका छन्।
दर्शकहरू, न किसान बाँच्यो न उपभोक्तालाई नै सस्तोमा प्राप्त भयो, बीचमा पैसा हरायो। किसानका लागि आवाज उठाइदिने धेरै मानिसहरू छन् र सहकारी जसले किसानको मर्का बुझ्नु पर्ने थियो उसले किसानलाई झनै मर्का पारेको छ। र यसबारेमा कुराकानी गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हेटौँडाका प्रमुख जिल्ला अधिकारी आसमान तामाङ। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद हजुर।
सर, यो रिपोर्टको बारेमा तपाईँलाई कति जानकारी भयो मलाई थाहा छैन, तर किसानहरू त मरेको मरे, किसानहरू पेलिएको पेलियै भयो। जुन मूल्यमा किसानबाट किन्छन् सहकारीहरू अनि उपभोक्ता कहाँ पुग्छ, यस हिसाबले हेर्ने हो भने त किसान त धेरै मर्कामा पर्ने भयो नि।
हजुर सर।
किसानको आवाज बोलिदिने कसले सर?
पैसा किसानको आवाज बोलाउने वकालत गर्ने हामी नै हो सर।
हजुर
र किसानले पाउने सेवा सुविधाको हकमा राज्यको जिम्मेवारी पनि हो, राज्यको दायित्व पनि हो। त्यो राज्यको जिम्मेवारी र दायित्व पुरा गर्नका लागि हामी जस्तो मेकानिजम परिचालित पनि छ सर।
हजुर
हामीले हाम्रो लेभलबाट हुने काम, कृषक, म पनि कृषककै छोरा हो, हामी कृषककै हैसियतले कृषकले पाउने सेवा सुविधाको हकमा हामी जहिले पनि सचेत छौँ।
हजुर
उनीहरूको हक अधिकार र दायित्वको स्थापित गर्नको लागि हामी जहिले क्रियाशील छौँ।
सर, यो त रेगुलर भन्ने कुरा हो, कहिलेकाहीँ मञ्चमा बसेर भाषण गर्दाखेरि भन्ने यही नै हो, तपाईँले मैले अथवा कसैले पनि भन्नु पर्यो भने भन्ने कुराहरू भयो, तर व्यवहार त गर्दाखेरि जे भएको छ सत्य त यथार्थ त्यही हो। हामीले टेक्नुपर्ने त धरातलमै हो। धरातल यस्तो छ कि 55 रुपियाँमा लिएको दुध 47 रुपियाँ, अझ 47 रुपियाँमा लिएको दुधलाई 70 देखि 75 रुपियाँसम्म पर्छ, तर उपभोक्ता पनि मारमा पर्ने अनि किसानले पनि पैसा नपाउने यथार्थ त यही हो।
सर, मैले यो सम्बन्धी चाहिँ अब डिडिसीमै स्वयं अब कृषि पशुपन्छी राज्य मन्त्री पनि जानुभएको थियो, म पनि गएँ, मैले त्यसको अनुगमन पनि गरेँ।
हजुर
कृषकले पाउनुपर्ने जुन मूल्य छ त्यो मूल्य पाउनुपर्छ, मूल्य चाहिँ निर्धारण हुनुपर्छ भन्ने राज्यको दायित्व पनि हो, राज्यको जिम्मेवारी पनि हो।
हजुर
तर सर त्यो जुन मूल्य निर्धारण गर्नको लागि जुन तपाईँले भन्नुभयो एकदम ठिक हो, त्यो मूल्य निर्धारण गर्नको लागि चाहिँ मैले गर्नुपर्ने प्रयासमा चाहिँ सार्थक नहुने छ हजुर।
हजुर।
यसमा चाहिँ सहकारीको कुराहरू भयो, बिचका चाहिँ मान्छेहरूको कुरा भयो, राज्यका अरू जिम्मेवार निकायहरू छन्, ती निकायहरूको पनि भूमिका हुँदा चाहिँ यो मूल्य निर्धारण चाहिँ कम भएको हो। त्यसो मैले पहल चाहिँ माननीय मन्त्रीजी नै जाँदाखेरि पनि यो चाहिँ भनेको थिएँ, मूल्य चाहिँ कृषकले चाहिँ उचित मूल्य पाएको छैन, उचित मूल्य पाउनुपर्छ भनेर चाहिँ म आफैले पनि आवाज उठाएको र अनुगमन पनि मैले गरेको।
होइन, त्यो मात्र भएन सर, यो त गैर कानुनी नै भएन र सर। 22 रुपियाँसम्म बढी बिक्री हुनु त यो कानुनलाई पनि चुनौती दिए जस्तो भएन र यो त कारवाहीको दायरामा पर्नुपर्ने विषय जस्तो लाग्छ हामीले बुझ्दाखेरि।
यो त सर सरासर रूपमा जति पनि हाम्रो चाहिँ दुध छ, जुन उहाँहरूले पोकामा चाहिँ दुध बेच्नुहुन्छ, कृषकबाट ल्याएर पोका गरेर दुध बेच्नुहुन्छ, सेल गर्नुहुन्छ, त्यो मूलतः चाहिँ गैर कानुनी हो।
हजुर
उहाँले बेच्ने गर्न पाउनै हुन्न।
हजुर
त्यसो चाहिँ हाम्रो खाद्य पदार्थ गुण नियन्त्रण कार्यालय यसको चाहिँ गुणस्तर परीक्षण गर्नुपर्ने, हामीले गुणस्तर परीक्षण गरेका छौँ र गुणस्तर परीक्षणबाट त्यसलाई चाहिँ गुणस्तर पाएन भने त्यसलाई नियन्त्रण पनि ल्याएका छौँ, हामीले नष्ट पनि गरेका छौँ।
हजुर।
र मूल्यको बारेमा चाहिँ के हो भने राज्यले नै यो दुध एउटा मात्रै होइन, समग्र रूपमा चाहिँ राज्यले कृषकको दुधको मूल्य निर्धारण चाहिँ गर्नुपर्छ। त्यो कुरामा चाहिँ कता कता अब राज्यले अलिकति चाहिँ आँखा नपुग्यो, कता कता चाहिँ अलि अभ्यास नपुगेको चाहिँ आभास मलाई पनि भएको छ।
सर, अब आज तपाईँको र हाम्रो यस विषयमा कुराकानी भइसकेपछि अब तपाईँले लिने एक्सन महत्त्वपूर्ण हुन्छ र हामी आशा गर्दछौँ यसले तपाईँलाई गम्भीर ध्यानाकर्षण गराएको छ यो विषयको भन्ने बुझेका छौँ र तपाईँको र हाम्रो यो कुराकानी फकत गफ नबनेर साँच्चै नै किसानका लागि उपयोगी बनेछ भने तपाईँले र हामीले आज गरेको कुराकानी सार्थक हुनेछ, अन्यथा यो कुराकानी एउटा गफमा मात्र हुनेछ। हामी आशा गर्दछौँ यो कुराकानी सार्थक भयो र आजको यो कुराकानीले त्यहाँका किसानहरूलाई परेको मर्काको यथोचित निदान हुनेछ भन्ने आशा गर्दछु। सर, म यहाँलाई
सर, म शासकद्वारा एकदम प्रयास गर्नेछु सर, भोलि पर्सि नै एक्सन लिनेछु सर है सर। तपाईँको मार्फत चाहिँ म प्रतिबद्धता जारी गर्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु समय र जानकारीका लागि। र दर्शक महानुभावहरू, अब आजको अर्को विषयतर्फ यहाँलाई लिएर जान चाहन्छु। वैदेशिक रोजगारीका क्षेत्रमा केही म्यानपावर र दलालहरूले लुट तन्त्र चलाइरहेका छन्। बेरोजगार युवा युवतीहरूलाई खाडी र युरोप अमेरिकामा काम दिलाइदिन्छु भन्दै धेरैभन्दा धेरै व्यक्ति ठग्ने अनि विदेशमा लुकेर भागेर बस्ने, विदेश पनि होइन, नेपाल करोडौं ठगी गरेर दिल्लीतिर गएर बसिरहेका दलालहरूको सङ्ख्या पनि गन्ने हो भने, नेपाली दलालहरूको सङ्ख्या गन्ने हो भने सयौँभन्दा बढी छ। राजदूतावासको नाकै अगाडि दलालहरू घुमिरहेका छन्, विभिन्न क्षेत्रबाट विभिन्न तरिकाले मानिसहरूलाई ठगेर बसेका दलालहरू नयाँ दिल्लीमा। प्रहरी प्रशासनलाई थाहा छ ती दलालहरू कहाँ छन् भनी प्रहरीले उनीहरूलाई वान्टेड पनि गरेको हो, तर कसले उनीहरूलाई नेपाल ल्याइदिने? दिल्ली मात्र होइन, ठगिएर जापान, युरोप जस्ता देशहरूमा बसिरहेका, क्यानाडा जस्ता देशहरूमा बसिरहेका, अमेरिका जस्ता देशहरूमा बसिरहेका दलालहरू विरुद्ध पनि इन्टरपोलको नेपाल शाखाले रेड नोटिस जारी नगरेको होइन, तर पनि ती दलाल नेपाल ल्याइएका छैनन्। अरू त के कुरा, विदेशमा म्युजिक भिडियो र फिल्म बनाउन लैजाने र उतै छाड्ने भनी पैसा लिने र मानव तस्करी गर्नेहरूको सङ्ख्या पनि सानो छैन। केही चलचित्रकर्मीहरू पनि छन्। आफूलाई मोडल भन्ने एक युवतीले यसरी नै सर्वसाधारणलाई ठगेकी छिन्। यो रिपोर्ट हेर्नुहोस्।
अहिले बजारमा विभिन्न भिसामा जसरी भए पनि युरोप पुर्याइदिने भन्दै ठगी गर्ने गिरोह सक्रिय छन्। युरोपको एक देशमा छिरेपछि अन्य धेरै देशमा सजिलै जान र लुक्न सक्ने भएकै कारण नेपालका म्यानपावर र एजेन्टले बेरोजगार युवाहरूलाई युरोपको प्रलोभन देखाएर ठगिरहेका छन्। केही समय पहिले हामीले ललितपुर स्थित दृश्यमा ओभरसिजले युरोप लैजाने भन्दै सहकारीमा पैसा जम्मा गर्न लगाएर ठगी गरेको देखाएका थियौँ। तर लामो समय बितिसक्दा पनि यसका सञ्चालक विमला तामाङ र राजकुमार तामाङ पक्राउ परेका छैनन्। प्रहरीका अनुसार मेनपावरका एक कर्मचारी र सहकारीका एक सञ्चालक विरुद्ध मात्रै अदालतमा मुद्दा चलेको छ। तर यही मेनपावरबाट युरोप लैजाने भन्दै पैसा उठाउन सुरु गरेकी सहारा तामाङले अहिले भेरी ओभरसिजका नामबाट धेरैलाई युरोप लैजाने भनेर ठगी गरेकी छिन्।
मैले चाहिँ 1,60,000 दिएको थिएँ। अनि सारा भन्ने हो, उहाँ चाहिँ स्ट्यामफोर्डमा। यो तपाईँको सारा र भेरी चाहिँ पहिला चाहिँ उहाँ सारा म्याम चाहिँ स्ट्यामफोर्डमा हुनुहुन्थ्यो। अनि त्यहाँपछि चाहिँ उहाँ त्यहाँको डाइरेक्टर बितेपछि चाहिँ उहाँ यता भेरीमा आउनुभयो। अनि भेरीमा आएपछि चाहिँ हामीले भन्यो, अनि यस्तो यस्तो उहाँ त बितिसक्नुभयो होइन, त्यो हामीले पैसा चाहियो भन्दाखेरि चाहिँ उहाँले के भन्यो, तपाईँको आत्तिनु पर्दैन, तपाईँको यहाँ भेरीबाट चाहिँ प्रोसेस हुँदैछ, तपाईँको 4-5 महिनापछि उड्नुहुन्छ।
हुन्छ भन्छ, अब हुँदैछ भन्छ, हुँदो होला त नि भन्यो। अब आफ्नो काममा आफै, अब अर्को काम पनि गर्नु पऱ्यो नि त। अनि त्यसो हुँदा हुँदा अब यत्रो टाइम भइसक्यो है, अब न हुन्छ भन्यो, अब हुनु लागिसक्यो 9-10 महिना हुनु लागिसक्यो।
40,000 दिएको होइन। अनि त्यसपछि 2 महिना 3 महिनामा उडाइदिन्छु भनेको होइन। अनि एक महिनापछि आउँछु, भोलि आउँछु भन्यो, त्यसपछि भएन। अनि अहिले कति भइसक्यो, भएन।
रोजगारीको लागि युरोप पुर्याइदिनु भन्दै 2 वर्ष अघिदेखि 50,000का दरले धेरैजनासँग पैसा उठाएकी उनले अहिलेसम्म न युरोप पुर्याएकी छिन् न पासपोर्ट र पैसा नै फिर्ता गरेकी छिन्।
पछि पछि बुझ्न जाँदाखेरि चाहिँ
मेन पावरै बन्द भइसक्यो। हामीलाई अब पासपोर्ट पनि उसकै हातमा छ, पैसा नि उसको हातमा छ। पासपोर्ट मात्र हामीलाई दिए पनि हाम्रो अन्त धेरै काम हुन्थ्यो कि हामी बेरोजगारहरूलाई हाम्रो रोजगार गर्ने हतियार नै उसले खोसेर गएपछि हामीलाई चाहिँ यहाँ साह्रै आपत परेको छ।
फोन गऱ्यो भने उठाउँदैन। मैले म्यासेज चाहिँ उसको लागि चाहिँ उसको नम्बर पठाइदिनु भनेर चाहिँ मलाई म्यासेज गर्दै थियो। अनि मैले हाम्रो कामको लागि के भइरहेछ भनेर भन्दाखेरि उसले हाम्रो लागि कुरा गरेन, सिर्फ उसको नम्बर पठाइदेऊ त्यही भन्यो। अनि फोन गऱ्यो भने उठाउँदैन।
उनका विरुद्ध पीडितहरूले वैदेशिक रोजगार विभागमा उजुरी गरेका छन्, तर विभागमा धरोटी कम र ठगी रकम धेरै भएकाले पीडितहरूले पैसा फिर्ता पाउनेमा विश्वस्त छैनन्।
उसको चाहिँ धेरै रिपोर्ट परिसक्यो हामीसँग, परिसक्यो। अब तपाईँहरू बुझ्दै गर्नु, हामी अगाडि सार्दैछ। अब चाहिँ हामी मुद्दा अदालतमा पेस गर्ने भने त्यो त्यसमा होइन 30 लाख डिपोजिट थियो अरे उनी उहाँहरूको मेन पावरको 30 लाख चाहिँ जिरो लेभलमा आइसक्यो अरे। पहिला उजुरी गरेको पैसाहरू काट्दै दिँदा जिरो लेभलमा आइसक्यो अरे। तपाईँहरूको पैसा छैन यसमा, अब उहाँलाई समाउने हो, कसरी समाउनुपर्छ तपाईँहरूले पनि फोकस गर्नु भनेको थियो।
सहारा तामाङ अहिले युरोपको कामका लागि भारत बसेको बताउँदै पीडितहरूलाई जहाँ गएर जे गर्न सक्छौ गर भन्दै धम्काउने गरेको पीडितहरूको आरोप छ।
दर्शक महानुभावहरू, यतिखेर पनि म्यानपावरका कम्पनीहरूमा, म्यानपावरका कार्यालयहरूमा ताला लागिसक्दा पनि अन्य थाहा नभएका मानिसहरूलाई ठग्नमा तल्लीन ठगहरूका रोल मोडल बनेकी छिन् यी मोडल, ठगहरूमा रोल मोडल। हामी ती तमाम मानिसहरू जो यिनको आश्वासन लिएर विदेश जान पाइने सपना बुनेर घरखेत बेच्न तयार भएका छन्, सरसापटी लिएर चर्को ब्याजमा पैसा माग्न तयार भएका छन्, उहाँहरूलाई बचाउन चाहन्छौँ। सावधान, यस्ता मानिसहरूबाट बच्नुहोला। तपाईँलाई विदेश लैजान्छु भनेर अलपत्र पारिनेछ र तपाईँको पैसा कुम्ल्याएर विदेशमा गएर लुकेर बस्नेछन्, किनकि यी ठगहरूलाई थाहा छ कि हाम्रो प्रशासन कमजोर छ। जति ठगेर गए पनि, जतिलाई रुवाएर गए पनि, जतिलाई मारेर गए पनि भिजा लगाएर एउटा देशको एउटा कुनामा गएर बसेपछि कसैले छुन सक्दैन। र विदेशका नेपाली सङ्घ संस्था, नेपाली सङ्घ सङ्गठनहरू छन्, ती सङ्घ सङ्गठनहरूको भोज भतेरमा यी मानिसहरू हाफ प्यान्ट लगाएर, चस्मा ढल्काएर नदी किनारमा बार्बिक्यू तान्दै बसिरहेका हुन्छन्। ती विभिन्न सङ्घ संस्थाहरूलाई थाहा पनि छ यस्ता नेपालीलाई ठगेर विदेशमा बसेका मानिसहरू, तर पनि तिनलाई विभिन्न कार्यक्रममा उस्तै परे मञ्चमा आसन ग्रहण गराइन्छ, खादा र माला लगाइन्छ, अनेक अनेक प्रशंसा पत्रहरूको थुप्रो दिलाइन्छ। तर हाम्रो कोसिस भने जारी छ भन्दै आजको लागि कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते रवि लामिछानेको।